हाम्रो रोदी घरको निसामाले मोमो खुल चाहिँ मिलमा जान रक्स। हामीले चाहिँ आज चाहिँ गाउँ यता हाम्रो निस्यामा किमा बनाइसके।
हाम्रो मोमो
फाइट खाएर ल है त म फाइनली लाई अहिले चाहिँ हाम्रो यो साथी खाना तयार। Hello and namaste, good morning from Bajhang. Welcome or welcome back to my YouTube channel. It's me Priya Gurung. फेरि पनि हजुरहरू सामु न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। सो एनिवे सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ रोगले अलि बिसन्चो छु। सो आज चाहिँ हामी के गर्छु भनेर सो तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ हामी हाम्रो रोदी घरको निसामाले मोमो खुलाइदिने रे। सो हामी चाहिँ रोदीतिर नै जान्छ होला। सो अहिले चाहिँ म तिर जान लागेको। सो त्यही हो गाइज, अब चाहिँ मिलतिर गएर भेटौँला है त। अब चाहिँ हामी चाहिँ मिलमा जान लागेको मेरो बारी। मैले चाहिँ बिहान खानासाना खाएर घर नै लिपिसकेँ अनि यता रक्सी नै पारेछु। सो रक्सीको चाहिँ थोरै गरेछु। सो त्यो नै हाल्छ यता रक्सी। मिलमा आइपुगेँ। डेन्जर भिड रहेछ साथीहरू,
यहीँ छ।
यति धेरै धान।
ठिकै मिल्ने भने कि नमिल्ने भने ठिकै हो।
हामीले चाहिँ आज पिन्न नसकेर म चाहिँ फेरि घरमै फर्केर जान्छु है त। टन्नै रहेछ भिड नि, कति धेरै मान्छे, धान नि मोरे, त्यो दानाको बोरी मुरी मुरी छ। के गर्नु, फर्केर जान्छु म त। म चाहिँ रोदीतिर लागेँ। सो मैले चाहिँ तपाईँहरूलाई एउटा कुरो भन्नै बिर्सेछु। सो आज चाहिँ गाउँबारे छ। गाउँबारेको दिनमा चाहिँ निसामाले मोमो बनाएर खाने भनेर म चाहिँ अब रोदीमा जान लागेको। Hello guys, finally म चाहिँ रोदीमा आइपुगेँ।
ए मैले त मोजिसक्यो।
खतरा विषय सो यता प्याज
गुरुबा गेल त्यारो हारमा गुरु मोर रुदा गेल त्यारो
खतरा। आज चाहिँ गाउँबारेको दिनमा चाहिँ गाउँको भ्यू नि देखाऊँ न त है त। हेर्न सक्नुहुन्छ अहिले चाहिँ टन्टरपुर घाम लागिरहेछ। अनि यता चाहिँ साथीहरू गफ उता रोदिरबासँग भिडियो कलमा गफ काप गर्दैछ यता। यताको चाहिँ गमागाम। वाउ, कहीँ यो झरना
किमा किमा हो किमा।
अहिले आज तब ngaसिनु पर्यो।
किमावाली। यता हाम्रो निस्यामा
सबै हाल्यो।
सस्कलजी।
के
ल किमावालीलाई चाखौँ न त ल।
म त सक्दैन हौ।
हेलो,
ए खै उजाले त
यता चाहिँ आगो फुक्नेवाली है त।
कुतो होला नि।
आता यहाँ न चौसीले ल म लडी
हामी
चाहिँ अब बनाउनतर्फ लाग्छौँ है त। किमा डो
मलाई
तर बा यता हाम्रो साथीहरू
रहेछ यहाँ।
हिम्रो बजी डल्लोवाली, यता पेल्नेवाली, यता
हामी चाहिँ बनाउने वाली।
के गरेर बनाउने वाले रे
बनाउनेवाली, हामी चाहिँ बनाउने वाली।
म चाहिँ कुकम्यान हो, मेरो नाम रेशम गुरुङ हो।
यता हाम्रो निस्यामा हाम्रो फुपू है, हाम्रो सानो फुपू।
खाना
के बनाउने? मोमो। मोमो। ल है त, हामीले चाहिँ यति बनाइसके। यता बनाउने वालीहरू। कुकम्यान जानुस्, कुकम्यान जानुस्। ए कुकम्यान यता पो रहेछ नि।
हाम्रो मोमो पाक्यो है गाइस, पाक्यो।
पाक्यो। हाई।
डल्लावाली ल साथी, डल्लावाली
हाई डल्लोवाली बेल्ने
डल्लावाली।
त्यस्तो डल्लो हो र यी तेल। वाउ दामी मोमो।
ल है त, हामी चाहिँ अब मोमो खान्छौँ। ल है त, बस फाइट खाएर।
दामी
मिठो।
ल है त, मोमो बनाउने तरिका हरिसक्ने सिक्न आउनु होला।
ओइ
सुको
हाई बे हेर, यति बाँकी छ है त हाम्रो चाहिँ। यता चाहिँ पेल्नेवाली।
मोमो चौरा।
फाइनली हाम्रो केटाहरू चाहिँ भर्खर उपस्थित भइसक्यो।
स्कुल ड्रेस।
खलासी बेला माथि या त कलासी माथि लसे
ख्वालासिके नि।
छँदैगा
ए ख्वालासी बिके म यी।
खलासी बेला
लोलाई
ए कोदालोलाई बेल्न।
जाय प्रिया सुने। मनाया चकु।
तर
लसरी चाहिँ खुसी रे माबदा।
बल्ल हामी चाहिँ सँगै भयो है त।
ए यो पार्टीको ब्लगमा नआएर धेरै भयो थियो होइन, यो पार्टीको ब्लगमा आउन नपाएर धेरै भयो थियो।
यता नि बल्ल आज
आफ्टर कति भयो, 2 हप्तापछि चाहिँ ब्लगमा आयो होला।
सेगन वाला कुसु कोदी बाला
बुलागा विषय बुलागा।
ए बुलागमा आयो होला साथीले भन्यो।
खोरा नि बाला का खोरा
अहिले चाहिँ हाम्रो मोमो बनाएको सकेर हामी चाहिँ टिकटक बनाउनतिर लागेको छ है त। अहिले यति रातितिर यता क्यामेराम्यान, यता टिकटककारहरू।
क्यामेराम्यान अझ पारी लुन राइट आसिया
हो हामी चाहिँ यता छौँ है त। फाइनली हामीले चाहिँ यति भाँडो पखालिसक्यो है त। अनि यता चाहिँ साथी धुँदै। आजको दिन कस्तो भयो साथीलाई?
आजको दिन रमाइलो भयो, बाँड्दैन पनि भ्याइयो।
भुजुङ गाउँको नाइट भ्यू हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ। पिकनिक खाने टोली चाहिँ भर्खर आउँदै है त। हाम्रो रोधी घर। आजको दिन चाहिँ एकदम रमाइलो तरिका गाउँ बाहिरको दिनमा चाहिँ। Hello Shri, hello Pralin,
Priya
hello hello Lala.
Pralin क्या क्या हेलो विशा।
हेलो हेलो ल
दाइसँग गफ गर्दै है त।
हेलो ल।
खाना टाइम
अरे तारिफ लासिदियो रेमा
आफ्टर लङ टाइम यति मिठो खाना खान पाइयो, यो चाहिँ सौभाग्यको कुरो।
ल भात खाँदै
योभन्दा मिठो त त्यो 5 स्टारको नि हुँदैन हौ।
लास्ट नाइट है।
कुन सेपले बनाएको यो?
केटा साथी र केटी साथी त्यही हाम्रो चाहिँ।
एकदम जादु रहेछ।
हातमा जाँदो रहेछ है।
हेलो हेलो।
त्यो केटीलाई भेट्यो भने म एक चुम्मा दिन्थेँ।
रमेश सरले भात ओभर एक्टिङ बसिदियो।
रमेश सर भात कस्तो भएछ?
भात जति भए पनि छरे मजाले खानु रहेछ।
नमिठो भने मिठो बस्छ भन्नु कि ए ब्लगमा
मिठो भयो त्यो भात।
यता हेर्नु न ब्लगमा ब्लगमा हेर्नु रे।
यता हेरेर भन्नु न सारा।
गुड सर, यस्तो गर्नु गुड।
खायो।
यो यसरी।
ए यसरी थाहा छैन नि त, म त महिला मान्छे, महिला फिङ्गर देखाउनु लाग्यो।